हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु भन्ते हजुरमा आजको दानीदाताज्यूहरू सम्पूर्ण मर्स्याङ्दी परिवारहरूलाई मङ्गल मैत्रीको कामना गर्दै यहाँहरूलाई पनि आजको यो धर्मदेशना नभनौँ ओवाद देशनालाई प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर।
साधु साधु साधु।
साधु साधु साधु।
अब हामीलाई धेरै समय, लामो समय छैन, त्यही 15-20 मिनट छोटो ओवादको रूपमा यहाँहरूलाई मैले केही बुद्धका वचनहरूलाई सुनाउनेछु। र सुरु गर्नुभन्दा अगाडि भगवान बुद्धलाई नै सम्झिन चाहन्छु, किनभने हामीले सम्झिनु भनेको नै भगवान बुद्ध हो र त्यस कारणले भगवान बुद्धलाई हामीले सम्झिनुपर्छ यो कार्यक्रमहरू सुरु गर्नुभन्दा अगाडि। र त्यस कारणले मैले भगवान बुद्धलाई सम्झिन चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु साधु साधु।
र आज 2082 साल कार्तिक 3 गते यसै तिलोत्तमा नगरपालिका 5 केदारनाथ टोल मणिग्राम निवासी यहाँ सम्पूर्ण मर्स्याङ्दी मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू र कुल कुटुम्ब इष्टमित्र सम्पूर्ण मर्स्याङ्दी मगर परिवारजनहरूबाट दिवंगत भएर जानुभएका आफ्ना परम पूजनीय बाबा आमा लगायत जति पनि दिवंगत भएर जानुभएका पितृहरू हुनुहुन्छ, उहाँहरूलाई उद्देश्य राखेर आफ्ना घर परिवारका पितृहरूलाई पनि सम्झेर यो पुण्य कार्य यहाँहरूले गर्दै हुनुहुन्छ र यो पुण्य कार्य यहाँहरूले राख्नुभएको छ। र आज यहाँहरूले आफ्ना बाबा आमालाई विशेष उद्देश्य राखेर यो पुण्य कार्य गरिदिँदै हुनुहुन्छ। अब यहाँहरूले त आफ्नो कर्तव्य अनुसार र आफ्नो जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ। एउटा छोराको नाताले र त्यस्तै गरी छोरीको नाताले र छोराछोरीहरू भएको नाताले उहाँहरूको निम्ति, उहाँहरूको लागि भनेर यो पुण्य कार्य गरिदिँदै हुनुहुन्छ। र अब यहाँहरूले यसरी पुण्य गर्दा, पुण्य गर्नुहुँदा अब उहाँहरूले पाउँछ कि पाउँदैन, पाउन सक्छ कि सक्दैन, कुन अवस्थामा हुँदा अथवा कुन अवस्थामा रहँदा पाइन्छ अथवा कुन अवस्थामा हुँदा पाइँदैनन् भन्ने कुरो पनि यहाँहरूले बुझ्न जरुरी छ। र विभिन्न त्रिपिटक ग्रन्थहरूको भनाइ अनुसार कसैले पाइन्छ र कसैले पाइँदैनन् भनेर यसरी बताएको छ विभिन्न त्रिपिटक ग्रन्थहरूमा। हामीले पितृ पुण्य गर्छौँ, पितृलाई उद्देश्य राखेर पुण्य कार्यहरू गरिदिन्छौँ र हामीले गरिएको पुण्यलाई, यो पुण्यको फललाई कसैले पाइन्छ कसैले पाउँदैनन्। अब कसले पाइन्छ र कसले पाइँदैन त्यो पनि हामीले बुझ्नु पर्यो, बुझ्न जरुरी छ। अब कसले पाइन्छ र कसले पाइँदैनन् भनेर भन्नुपर्दा अब पहिला सुरुमा नपाउने व्यक्तिहरूलाई भन्नु, मानिस भएर फेरि जन्म लिएका व्यक्तिहरूले पाउँदैनन्। किन भन्दाखेरि उसको लागि पुण्य गरिदिँदैछ भन्ने कुरो उसलाई थाहा हुँदैन। मानिस भएर फेरि जन्म लिएका व्यक्तिहरूले पनि पाउँदैन, किनभने उसले आफ्नो पूर्व जन्मको कुरा थाहा छैन। पूर्व योभन्दा अगाडि कहाँ जन्मिएको थिएँ र कहाँ जन्मेर म कहाँबाट अहिले यहाँ आएको र यहाँ जन्मेको भन्ने कुरो हामीलाई थाहा हुँदैन, तपाईँ हामीहरू कसैलाई थाहा हुँदैन। र अब हामी राखौँ, हामी योभन्दा अगाडि पनि हामी कुनै कुलमा कुनै परिवारमा मानिसै भएर जन्मेको थियौँ भने र हाम्रो नाममा हाम्रा पूर्व जन्मका परिवारहरूले अहिलेसम्म पुण्य कर्महरू गरिरहेको हुन सक्छ, तर हामीलाई थाहा छ त? थाहा छैन। मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन होला, होइन? मलाई थाहा छ भने त मैले तपाईँहरूलाई पनि भन्थेँ होला, होइन? अब मलाई पनि थाहा छैन, हजुर यहाँहरूलाई पनि थाहा छैन होला। अब त्यो थाहा पाउनको लागि चाहिँ धेरै कोसिस गर्नुपर्छ, धेरै प्रयास गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ, ज्ञान रीति ध्यानहरू प्राप्त गर्नुपर्छ। हामी त अब त्यो रीति सिद्धि ध्यान ज्ञान हामीले त अहिलेसम्म प्राप्त गर्न सकेको छैनौँ। ध्यान अथवा ज्ञान पनि 5 प्रकारको हुन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान भन्ने हुन्छ। र यसरी ध्यान अथवा ज्ञान भनौँ, ऊ पनि तह तहको हुन्छ। र पाँचौँ तहमा पुगेका ती व्यक्तिहरूले मात्रै रीति शक्तिहरू देखाउन सक्छ अरे। र हामी त अब कुनै तहमा पनि हामी पुग्न सकेको छैनौँ। पाँचवटा सिँढी भनौँ न, 5 तल, पाँचौँ तलमा पुगेका व्यक्तिले मात्रै सबै कुरा देख्न सक्छ, हेर्न सक्छ, अरूले सक्दैन अरे, है। हो पनि हो। अब पाँचौँ तल माथिबाट हेऱ्यो भने होइन, सहर बजारको सबै त्यो सिनहरू, भ्युजहरू हामीले देख्न पाइन्छ। पहिलो तलबाट त पुरा हामीले देख्न पाइँदैन। र यसरी मानिस भएर जन्मिएका व्यक्तिहरूले पनि पाउँदैन अरे। अनि अर्को देउता होइन, देउताहरूले पनि पाउँदैन अरे, पाउन सक्दैन अरे देउताहरूले, किनभने उनीहरूलाई खाँचै परेको छैन। उनीहरू त यो हाम्रो ठाउँभन्दा अति उत्तम राम्रो ठाउँमा बास भइसकेको हुनाले उहाँहरूलाई हामीले गरेको यो पुण्यको खाँचो पर्दैन। देवताहरू ब्रह्माहरू, देवताहरू ब्रह्माहरू, उहाँहरूलाई पनि यो पुण्यको खाँचो नपरेको हुँदाखेरि उहाँहरूलाई पनि यो पुण्य पुग्दैन अरे, पुण्यको फल पुग्दैन, डाइरेक्ट पुग्दैन है, डाइरेक्ट पाउँदैन। यो पाउँदैन भनेको चाहिँ डाइरेक्ट पाउँदैन भन्न खोजेको, प्रत्यक्ष रूपमा पाउँदैन भनेको। तर अघि मैले भने मानिसहरूले पनि पाउँदैन भने, तर पुण्यको भागीदार बन्न सक्छ। कसरी बन्न सक्छ त भन्दाखेरि हामी योभन्दा अगाडि मानिस भएर जन्मेको थियौँ, यही परिवारमा हामी मृत्यु भयौँ, अनि फेरि यही परिवारमा हामी जन्म्यौँ है, जन्म लियौँ, यही परिवारमा फेरि हामी जन्म लियौँ। तर हामी पहिला कुन जन्मबाट आएको त थाहा छैन, तर कसैले हाम्रो परिवारभित्रका कसैले पुण्य कर्म गर्नुभएको छ भने उहाँले गरेको त्यो पुण्यलाई हामीले अनुमोदन गर्यौँ भने हामी पनि त्यो पुण्यको भागीदार बनेर जान सक्छ। अब पुण्यको फल चाहिँ प्रत्यक्ष त पाउँदैनन्, तर पुण्यको भागीदार हामी पनि बन्छौँ। त त्यसरी नै यो देवताहरूको पनि त्यही कुरा हुन्छ। देवताहरूले पनि योभन्दा अगाडि म कुन जुनीमा कहाँ थियो होला, कसरी म यो देवलोकमा आएँ होला, मैले के पुण्य कर्म गरेर यसरी म यो देवलोकमा आएको होला भनेर यसरी आफ्नो पूर्व जन्मको कुराहरू सम्झेर विचार गरेर, ए मैले त यस्तो त पुण्य कर्म गरेर म यो देवलोकमा आएको रहेछ, अब पनि म यसरी नै पुण्य कर्म गर्दै जानुपर्छ, अब म यहाँ रमाएर भुलेर मोज मस्ती गरेर हुँदैन, मैले प्राप्त गरेको यो सम्पत्तिलाई मैले फेरि संरक्षण गर्नुपर्छ, मैले प्राप्त गरेको यो दिव्य सम्पत्तिको आरक्ष अथवा रक्षा मैले गर्नुपर्छ भनेर यसरी यता पनि मनुष्य लोकमा रे उनीहरूको लागि पितृको लागि भनेर पुण्य कर्म गरिरहेको छ। त्यो अवस्थामा रे ती देवताहरू पनि आएर धर्म श्रवण गरेर धर्म श्रवण आदि गरेर यो पुण्यको भागीदार बनेर जान सक्छ। हामीले त आँखाले देख्दैनौँ, किनभने उहाँहरू भनेको अदृश्य प्राणी भयो है, हाम्रो आँखाले देख्न नसक्ने अदृश्य प्राणी। र त्यस कारणले हामीले त अब आँखाले देखेको हुँदैन, तर पनि हामीले पुण्य कर्म गरिरहेको हाम्रै छेउछेउमा आएर पुण्य अनुमोदन गर्न आइरहेको हुन सक्छ। र यसरी हामीले गरेको यो पुण्यलाई देखेर उनीहरूले पनि साधु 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 गरी यसरी खुसी भयौँ भने, र साधु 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 भनेर यसरी खुसी भयो भने, प्रफुल्लित भयो भने यो पुण्यको भागीदार उहाँहरू पनि बन्न सक्छ। प्रत्यक्ष रूपमा चाहिँ पाउँदैन है, अहिले गरेको पुण्यको फल अहिले तुरुन्तै पाउँदैन, तर पुण्यको भागीदार बनेर जान सक्छ। मनुष्य लोकमा जन्मेका व्यक्तिहरू, मनुष्य लोकमा पुनः फेरि जन्म लिएका व्यक्तिहरू पनि पुण्यको भागीदार बन्न सक्छ। देवलोक ब्रह्मलोकमा पुगेका उहाँहरू पनि पुण्यको भागीदार बन्न सक्छ, प्रत्यक्ष रूपमा चाहिँ पाउँदैन। तर अब अनि अझै फेरि छ पशु, पशु जुनीमा पुगेका ती पशुहरूले पनि पाउँदैन, किनभने उसलाई थाहै छैन नि मेरो लागि पुण्य कर्म गरिरहेको छ भनेर। मेरो लागि मेरो परिवारहरूले मेरो लागि नै जीवित रहेका मेरो परिवारहरूले अथवा छोराहरू छोरीहरू, छोरा बुहारी छोरी ज्वाइँ नाति नातिनी दाजुभाइ दिदीबहिनीहरूले मेरो लागि पुण्य कर्म गरिदिँदैछ भनेर ती पशुहरूलाई पनि थाहा हुँदैन। यसरी थाहा नभएको कारणले गर्दा अरे उहाँहरूले पनि पुण्य पाउँदैन, पशुहरूले पनि पुण्य पाउँदैन। अनि अन्तिममा यो नर्क भनिने दुर्गतिमा पुगेका ती नर्कवासीहरूले पनि पाउँदैन अरे, किनभने उनीहरू चाहिँ उसले गरेको पाप भोगिरहेको हुन्छ, दिन रात उसले गरेको पाप कर्मले ऊ छटपटिरहेको हुन्छ, तडपडिरहेको हुन्छ, आत्तिरहेको हुन्छ, चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ। अनि यतापट्टि सम्झिने समय नै उसलाई हुँदैन अरे। कसरी बाँच्ने यो दुःखबाट, यो भयङ्कर भयानक अवस्थाबाट कसरी बाँच्ने होला भनेर त्यो बाँच्नको लागि मात्रै सोचिरहेको हुन्छ बिचरा। त्यो अवस्थाबाट कसरी छुटकारा पाउने होला, त्यो अवस्थाबाट कसरी बाँच्न पाउने होला भनेर त्यसरी सोचिरहेको हुन्छ। त्यही सोच मात्रै उहाँहरूको हुन्छ। अब विभिन्न प्रकारका सजायहरू भोगिराख्नु परेको हुन्छ। उसले गरेको कर्म अनुसारको सजायहरू उसले भोगिराख्नु परेको हुन्छ। अनि त्यो सजायबाट कसरी जोगिने होला, कसरी छुटकारा पाउने होला, कसरी बाँच्न पाउने होला भनेर त्यही कुरा मात्रै सोचिरहेको हुँदाखेरि यतापट्टि उहाँको लागि भनेर पुण्य कर्म गरिरहेको उसलाई याद गर्ने समय नै हुँदैन अरे। अनि उसले पनि पाउँदैन अरे, नर्कवासीहरूले पनि पाउँदैन। अब पाउने चाहिँ कसले पाउँछ भन्दाखेरि पितृ भनेर अथवा प्रेत भनेर हामीले भन्छौँ। अब नेपाली भाषामा भूत प्रेत के भन्छौँ होइन, प्रेत। प्रेत पनि एउटा जुनी, अलग्गै जुनी हो उसको पनि, अर्को एउटा अर्को अलग्गै जन्म हो, अलग्गै जुनी हो। ऊ पनि एउटा अलग्गै प्राणी हो। हामी मानिस पनि एउटा प्राणी हो, पशुहरू पनि एउटा प्राणी नै हो, देवताहरू पनि प्राणी नै हो, ब्रह्माहरू पनि प्राणी नै हो, ती नर्कवासीहरू पनि प्राणी नै हो, यो प्रेतहरू पनि प्राणी नै हो। र यो प्रेत जुनीमा पुगेका रे कुनै कुनै प्रेतहरूले मात्र पाउँछ अरे। उसलाई पुण्यको आवश्यकता परिरहेको छ भने, उसलाई पुण्यको खाँचो परिरहेको छ भने, ऊ त्यो ठाउँबाट छुटकारा हुने इच्छा गरिरहेको छ भने, ऊ त्यो अवस्थाबाट मुक्ति हुने चाहना उसले गरिरहेको छ भने र तपाईँ हामीहरूप्रति, तपाईँ हामीहरूमाथि पुण्यको आशा आकाङ्क्षा गरिरहनु भएको हुनुहुन्छ भने रे त्यो अवस्थामा हामीले गरेको यो पुण्यको फल उसले तुरुन्तै पाइन्छ अरे। जस्तै अब हामीले पितृको नाममा रे यसरी विहार दान भन्छौँ, भवन निर्माण गर्नको लागि दान सहयोग गर्यौँ भने अब यो बुद्ध विहारमा मात्रै होइन, यहाँहरूले काहीँ कतै आफ्नो समाज घरहरू हुन्छ, आफ्नो समुदाय जातीय सङ्गठनहरूको भवनहरू हुन्छ, कुनै ठाउँमा कसैलाई बास मिलोस् भनेर यसरी जबरजस्ती होइन, करले होइन, सोही इच्छाले कसैको भलो हित कल्याण चाहेर आफ्नो क्षमता अथवा दक्षता अनुसार यसरी दियो भने, पितृलाई सम्झेर दियौँ भने हाम्रा पितृहरूमा बस्ने बास छैन, बस्ने ठाउँ छैन भने तुरुन्तै बस्ने भवनहरू भुवनहरू उनले प्राप्त हुन्छ अरे। हामीले यतापट्टि पितृलाई उद्देश्य राखेर यसरी दान गर्ने बित्तिकै उसलाई बस्ने बास बस्ने ठाउँहरू छैनन् भने, स्थानहरू छैनन् भने तुरुन्तै उसलाई हामीले यतापट्टि दान गर्ने बित्तिकै रे उसले पनि त्यसलाई स्वीकार गर्ने बित्तिकै, पितृले पनि त्यो दान पुण्यलाई स्वीकार गर्ने बित्तिकै हामीले गरेको पुण्यको फल उसले तुरुन्तै प्राप्त हुन्छ र उसलाई बस्ने आवास निवास तुरुन्तै प्राप्त हुन्छ अरे। त्यसरी नै हामीले यतापट्टि भोजन दान गर्ने बित्तिकै र पितृलाई उद्देश्य राखेर भोजन दान गर्ने बित्तिकै रे हाम्रा ती पितृहरूले पनि पितृहरूमा खानाको, भोजनको, अन्न आहारको है, अन्न आहारको आवश्यकता परिरहेको छ भने, खाँचो परिरहेको छ भने रे हामीले गरेको पुण्यको, भोजन दान गरेको पुण्यको कारणले गर्दा तुरुन्तै उनीहरूलाई दिव्य आहार प्राप्त हुन्छ अरे। दिव्य आहार जस्ता स्वादिष्ट भोजन आहार उनीहरूले तुरुन्तै प्राप्त हुन्छ अरे। यतापट्टि हामीले दान गर्ने बित्तिकै उसले तुरुन्तै पाउँछ। त्यसै गरी हामीले लत्ता कपडाहरू दान दियो भने अन्य जे हामीले दान दिन्छौँ उसलाई ती कुराको आवश्यकता परिरहेको छ भने रे उसले तुरुन्तै प्राप्त हुन्छ अरे। त्यो चाहिँ प्रेत लोकमा, प्रेत जुनीमा, प्रेतहरूको स्थानमा बास भएका, पुण्यको आशा गरिरहनु भएका हामीहरूमाथि आशा, इच्छा, चाहना, आकाङ्क्षा गरी बसिरहनु भएका, पुण्यको खाँचो परिरहेका, आवश्यकता परिरहेका ती प्रेतहरू कुनै कुनै कोही कोही प्रेतहरूले मात्र हामीले गरेको पुण्यको फल तुरुन्तै तत्काल नै प्राप्त हुन्छ अरे, अरूले पाउँदैन। हामीले यहाँबाट पुण्य गरिरहेको छौँ, ऊ आफ्नो जीवनमा आफ्नो जुनीमा रमाइरहेको छ भने फेरि पाउँदैन। कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै व्यक्तिहरू चाहिँ मृत्यु हुने बेलामा, यो सास छोड्ने बेलामा र प्राण त्याग्ने बेलामा आफ्नो घर परिवारको सम्झना आउँछ अरे। अब म मृत्यु भएर जाने भयो, अब मेरो छोराहरू, मेरो बुहारीहरू, मेरो छोरा बुहारीहरू, मेरो नाति नातिनीहरू, मेरो छोरी ज्वाइँहरू कसरी बस्ने होला, कसरी बस्छ होला, कसरी जीवन जिउँछ होला, कसरी जीवन यापन गर्छ होला भनेर यसरी चिन्ता गर्छ अरे। अनि यसरी चिन्ता गर्यो भने त्यो चिन्ताले गर्दा प्रेत भएर जन्मिन्छ है। सम्पत्तिको चिन्ताले गर्दा, आसक्तिको कारणले गर्दा, परिवारको आसक्ति अथवा चिन्ताको कारणले गर्दा यसरी प्रेत योनिमा पुग्नुपर्ने हुन्छ अरे। अनि ऊ त्यही ठाउँमा उसलाई अब धेरै त्यहाँ जीवनयापन गर्न अति गाह्रो त भइरहेको छ, तर ऊ आफ्नो जीवनमा रमाइरहेको छ भने ऊ आफ्नै ठाउँमा खुसी भए हामीलाई हेरेर, हामीलाई देखेर, हाम्रो नजिकमा बसेर ऊ रमाइ आफ्नै जिन्दगीमा, आफ्नै जीवनमा खुसी भएर रमाइरहेको छ भने हामीले जतिपटक उहाँको लागि, आफ्नो आमाको लागि, बुवाको लागि, कसैको लागि भनेर हामीले जतिपटक गरे पनि यो पुण्य उसले तुरुन्तै पाउन सक्दैन अरे। ऊ आफ्नै ठाउँमा रमाइरहेको छ भने, ऊ आफ्नै ठाउँमा खुसी भइरहेको छ भने यसरी हामीले बुझ्नुपर्छ। अब यो कुराहरू भन्यो भने लामो हुन्छ, अझै केही कुराहरू त छन्, तर पनि अब मैले यति भनेपछि पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला आज हामीले गरेको पुण्य कर्म कस्तो रहेछ भनेर। तर अझ हामीले एउटा महत्त्वपूर्ण कुरा एउटा बुझ्नुपर्ने के छ त भन्दाखेरि, जुन हामीले पितृको लागि भनेर हामीले गर्छौँ त्यो उहाँको लागि होस् या नहोस्, उसको लागि भइजाओस् या नभयो न हैन, भइजाओस् या नहोस्, भएर जाओस् या नहोस्, तर यो पुण्य त जुन हामीले गरेको यो पुण्य त वास्तवमा त हाम्रै लागि हुने हो, हाम्रै लागि हुने हो। जस्तै एउटा उदाहरणमा तपाईँहरूलाई के भन्छु भन्दाखेरि, अब तपाईँहरूले यहाँहरूले घरको आँगनमा केही बिरुवाहरू रोप्नु भएको छ, आँपको बिरुवाहरू, सुन्तलाको बिरुवाहरू, केही बिरुवा रोप्नु भएको छ। तपाईँ त्यो बिरुवा भएको ठाउँमा गएर तपाईँ नुहाउनुहोस् त, होइन, बिरुवा रोपेको ठाउँमा गएर नुहाउनु भयो भने त्यहाँ दुईवटा काम भयो, बिरुवालाई पानी हाल्ने काम पनि भयो अनि तपाईँको नुहाउने काम पनि भयो, होइन। त्यो बिरुवा भएको ठाउँमा तपाईँ नुहाउनु भयो भने त्यहाँ गएर तपाईँ नुहाउनुहोस्, नुहाउनु भने तपाईँले नुहाएको पानी बिरुवाको लागि पानी पनि हुने भयो, बिरुवाको लागि पनि काम हुने भयो, अनि तपाईँको नुहाउने काम पनि पुरा हुने भयो। र यस्तै हो यो पुण्य कर्म पनि त्यस्तै हो। हामीले दुईटा उद्देश्यलाई लिएर हामीले गरेको हुन्छ, एउटा पितृको लागि हो अनि एउटा आफ्नो लागि हो। टार्गेट पितृ हो, तर टार्गेट पितृलाई पुगोस् या नपुगोस्, तर हाम्रो लागि भए, हाम्रो लागि भने पक्कै पनि हुनेछ। अब अघि भने चाहिँ त्यो हामीले त्यो नुहाएको पानी अब त्यो बिरुवालाई होस् या नहोस्, तर हाम्रो लागि हाम्रो शरीर त सफा हुन्छ, हाम्रो शरीरमा लागेको फोहोर मैला दागहरू त सफा हुन्छ नि, त्यो पनि हुन्छ, बिरुवाको लागि पनि हुनसक्छ। त्यस्तै हो रे यो पुण्य कर्म पनि यस्तै हो रे। हामीले अब पितृको लागि मैले गरिरहेको हुन्छ, तर पितृको लागि हुन पनि सक्छ, नहुन पनि सक्छ। उसलाई आवश्यकता परेको छ भने, आवश्यक परेको छ भने उसलाई हुन्छ, उसलाई खाँचो परेको छ भने उहाँहरूलाई हुन्छ नै, र उहाँहरूलाई खाँचो परेको छैन भने हामीले गरेको पुण्य चाहिँ के हुन्छ भन्दाखेरि हामीसित नै फर्केर आउने हो। उहाँलाई होस् या नहोस्, हामीलाई भने हामीले गरेको यो पुण्य अवश्य पनि हामीलाई हुने नै हो, हाम्रो लागि नै हुने हो भनेर यसरी बुझ्नु पर्नेछ। र यसरी आज यहाँहरूले यसरी गर्नुभएको छ, आफ्नो बुवा आमालाई विशेष गरी उहाँलाई सम्झेर बाबा आमा उहाँहरूलाई उद्देश्य राखेर यो पुण्य कर्म गर्दै हुनुहुन्छ। अब उहाँहरूलाई यो पुण्यको खाँचो, यो पुण्यको आवश्यकता परिरहेको छ भने तपाईँहरूले यहाँहरूले गर्नुभएको यो पुण्य पक्कै पनि उहाँहरूले पाउनुहुनेछ। उहाँहरूलाई खाँचो परेको छैन, उहाँहरूलाई आवश्यकता परेको छैन, उहाँहरू आफ्नो ठाउँमा खुसी छ, चिन्ता छैन र उहाँहरूको बास राम्रो ठाउँमा भएर गइसक्नु भएको छ भने तपाईँहरूले गरेको यो पुण्य, यहाँहरूले गरेको यो पुण्य उहाँहरूको लागि हुन सक्दैन र उहाँहरूको लागि भएर जाँदैन। तर उहाँहरूलाई नभए तापनि यो पुण्य चाहिँ अन्तमा तपाईँहरूको लागि नै हुने हो, तपाईँहरूको लागि नै निश्चित रूपमा भइनेछ र भएर आउनेछ भनेर यसरी बुझ्नुहोला भन्दै अन्तमा आज यहाँहरूले गर्नुभएको बिहान सुरुमा पञ्चशील धारण गर्नुभएको शील कुशल पुण्य, त्यसपछि धर्मदेशना, परित्राण सूत्र पाठ आदि श्रवण गरिएको धर्म श्रवण कुशल पुण्य, धर्मदेशना गरिएको धर्म देशना कुशल पुण्य, शान्तपूर्वक दुई हात जोडेर मनन गर्नुभएको भावनामय कुशल पुण्य आदि यहाँहरूले गर्नुभएको यो पुण्यको फललाई यहाँहरूका पितृ भएर जानुभएका बाबा आमा एवं सम्पूर्ण मसरङ्गी मगर परिवारका पितृहरूलाई पुण्यको खाँचो परिरहेको छ भने, पुण्यको आवश्यकता परिरहेको छ भने यो पुण्यलाई बराबर प्राप्त गर्न सकोस्। यो पुण्यलाई बराबर प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रो ठाउँमा बास भएर जान सकोस्। साथसाथै आजको यस पुण्य कर्म गर्नुहुने, पुण्य कार्य गर्नुहुने मसरङ्गी मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, कुलकुटुम्ब, इष्टमित्र, चेलीबेटी एवं यहाँ उपस्थित हुनुभएका यहाँहरू र यहाँहरूको परिवारजनहरूमा पनि आज यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सदा सुखी होस्, सदा मङ्गल होस्, सदा कल्याण होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति भएर जाओस् र जाति जरा व्याधि मरण भनिने संसारिक दुःख भय अन्तरायबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई चाँडै नै यसै जन्ममा नै प्राप्त गर्न सकोस्, साक्षात्कार गर्न सकोस्। निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने, साक्षात्कार गर्न सक्ने पुण्य पारमिता बनेर जान सकोस् भन्दै मेरो यो ओभार धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु। तीन पटक वन्दना गर्नुहोस्। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट आजको धर्म देशना प्रदान गरिसक्नुभयो भने अबको कर्म भनेको अष्टपरिष्कार दान, सङ्घ दान आदि इत्यादि अन्य दान गर्ने पालो रहेको छ।
ए हालिदिनु भयो।
तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन तथा धम्मचर्य भन्ते हजुरमा एक मुष्टमै अष्टपरिष्कार दान, सङ्घदान आदि दानलाई अनुमोदन गराइदिन हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु भन्ते हजुर। साधु साधु साधु।
सजिलो बस्नु गाह्रो हुन्छ, सजिलो पलेटै मानेर बस्नुभयो भने त गाह्रो हुन्छ भने है।
सुन्नुहोस्, छुएर बस्नु।
त्यो भाँडालाई समात्ने है, त्यो बाटालाई समातिराख्नु होला। हाम्रो चेलीबेटीहरू पनि हुनुहुन्छ नि होइन, हजुरको पनि यसरी आफ्नो सामानहरू छुइराख्नुहोस् है। छैन केही पनि लिएर आउनु भयो भने आफ्नो छेउको दिदीबहिनीहरूलाई छोएर सामान भनिराख्नु पनि हुन्छ, किन तपाईँहरू एउटै परिवारको हुनुहुन्छ नि। 8 प्रकारका महादानहरू छन् है, महान दान, ठुलो दानहरू। कठिनं परिखानञ्च वासदानञ्च उत्तमं बुद्ध बमुख सङ्घस्स, बुद्ध बमुख सङ्घस्स धम्मस्स लेखनं खेत दानञ्च बुद्धस्स प्रतिमकरणं करण वचकुडिया अथ पुण्यानि उच्यते भनेर यसरी बताए। र बुद्ध शिक्षामा र यो हाम्रो बौद्ध समाजमा कठिन दान भन्ने एउटा दान हुन्छ, त्यसपछि अष्टपरिष्कार दान भन्ने एउटा दान हुन्छ।
हुनालाई देऊ। मेला छैन मसित, मसित छैन। मैले हुनालाई दिएँ कि मैले
कठिन दान है, एक कठिन चिवर दान, यो अस्ति भर्खर हाम्रो यो 25 गते भ्याइसक्यो। 2 अष्टपरिष्कार दान अहिले यहाँले गर्दै हुनुहुन्छ। अनि वासा दानञ्च, यो पनि अघि यहाँले यो भवन निर्माण गर्नको लागि भनेर सहयोग गर्नुभएको छ। अनि बुद्ध प्रमुख सङ्घ अनि सङ्घदान, अहिले हामीले सङ्घदान भनेर गर्दै हुनुहुन्छ, जुन अघि बाटामा भएका अनि विभिन्न वस्तुहरू। अनि धम्मस लेखनं यो धार्मिक ग्रन्थहरू लेख्नु र लेख्नमा सहयोग गर्नु, छाप्नमा यो प्रकाशन गर्नमा सहयोग गर्नु, आर्थिक सहयोगहरू गर्नु। अनि खेत दानञ्च भूमिदान, भूमिदान यसरी बुद्ध विहारहरू, ढुङ्गा मठ मन्दिरहरू बनाउनको लागि भूमिदान गर्नु र भूमिदानमा सहयोग गर्नु। खेत दानञ्च बुद्धस प्रतिमा गर्न, अनि बुद्धको प्रतिमा बनाउनु, दान गर्नु, आफै बनाउनु अथवा दान गर्नु। अनि वचकुटिया दान, कर्ण वचकुटिया रे अन्तमा चाहिँ अनि यो शौचालय दान, यो शौचालय दान पनि महादान नै हो रे। र यसरी बुद्ध शासनमा रे महान दान भन्ने दानहरू छन् र ती दानहरूमध्ये अहिले यहाँले अष्टपरिष्कार दान, त्यस्तै गरी सङ्घ दान, त्यस्तै गरी अन्तमा यो विहार दान आदि इत्यादि दान कार्यहरू यहाँले गर्दै हुनुहुन्छ। र यो दान कार्यलाई मैले यहाँबाट सङ्कल्प गराइदिन्छु, मैले यहाँबाट भनिदिन्छु। अनि यहाँहरू सबैले पनि मेरो पछि पछि सङ्कल्प पाठलाई भन्दै आउनुहोला। ल भन्नुहोस् है, सबैजनाले भन्नुहोला। मयं भन्ते
मयं भन्ते संसार वट्ट दुःखतो मोचनथाय
संसार वट्ट दुःखतो मोचनथाय इमं
इमं
अठ परिखारञ्च
अट्ठ परिखारञ्च
इमानि
इमानि
परिखाराणि च
परिखरामि च
अम्हाकं कालकतानं मातापितूनं
अम्हाकं कालकतानं माता पितूनं
उद्देश्य
उदेश
भिक्षु संघस्स
भिक्षु संघस्स
देमा पूजेमा।
देम पूजेम।
इदं मे दानं निब्बानस्स
इदं मे दानं निब्बानस्स
पचयो होतु।
पचयो होतु।
साधु।
साधु साधु साधु। बाबालाई पहिला लाउनु।
भन्तेलाई दिनुहोस् न, उता राखिदिनु, हो त्यही उतै राखिदिनुहोस्। ल हजुरहरूले उठ्नुहोस्, सामान लिएर आउनुहोस् त।
दाजुभाइहरू त्यो
भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट अष्टपरिष्कार दान, सङ्घदान आदि दानहरूलाई सङ्कल्प गराइदिन सक्नुभएको छ भने अबको कर्म भनेको जलधारा सहित पुण्य अनुमोदनको रहेको छ। तसर्थ आजका सम्पूर्ण दानी दाताज्यूहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित साथै विश्व शान्तिको कामना सहित यो जलधारा सहित पुण्य अनुमोदन गराइदिनुको लागि विनम्र बिन्ती अनुरोध गर्दै म धनी राम राणा मगर यस अन्तर्राष्ट्रिय बुद्ध परिदेव विहारको महासचिवको तर्फबाट पनि हजुरहरूमा बिदा माग्दै अबको कार्यक्रम अगाडि बढाइदिएर र समापन गरिदिनु हुनको लागि पूजनीय भिक्षु भन्ते हजुरमा विशेष गरेर यसै विहारका विहार अध्यक्ष भनौँ विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दै म पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम।
साधु
साधु साधु साधु।
चरणमा हामी आइसकेका छौँ र यो कार्य यो पनि हाम्रो लागि अति महत्त्वपूर्ण छ र यसपछि हाम्रो कार्यक्रम पूर्ण रूपमा सकिन्छ र सम्पन्न हुन्छ। अब हामीले बिहानदेखि नै, बिहान नभनौँ, यहाँहरूले हिजो अस्तितिरबाटै 3 गते हामी हाम्रा बुबा आमाहरूलाई विशेष उद्देश्य राखेर हाम्रा जति पनि कुल पितृहरूलाई सम्झेर पुण्य गर्छौँ भनेर यहाँहरूले चिताएको हुन्छ र चिताउनु भएको छ र मनन गर्नुभएको छ। त्यहीँबाट यहाँहरूले पुण्य गर्दै आउनुभयो, त्यहीँबाट यहाँहरूको पुण्य सुरु भयो। जुन दिन यहाँहरूले 3 गते, कार्तिक 3 गते बुद्ध विहारमा गएर हामी भिक्षु सङ्घलाई भोजन दान गर्छु, पुण्य गर्छु, हाम्रा बुबा आमा लगायत कुल पितृहरूलाई उद्देश्य राखेर भनेर जुन दिन यहाँले सोच्नु भएको थियो, मनन गर्नुभएको थियो, चिन्तन गर्नुभएको थियो, त्यो दिनबाट नै यहाँहरूमा पुण्य सुरु भइसकेको छ। त्यसलाई हामीले अपर पूर्व चेतना पुण्य भनेर भन्छौँ। र त्यसै गरी अहिले यहाँहरूले आज बिहान 8 लगभग 8:30 9 बजेबाट अहिलेसम्म विभिन्न प्रकारका पुण्य कर्महरू गर्दै आउनुभएको छ। यसलाई चाहिँ मुञ्च चेतना पुण्य भनेर भन्छ। र यसरी पुण्य कर्म गरिसक्यो, यसरी सुरुवातबाट आज बिहानदेखि अहिलेसम्म जति पनि प्राप्त भएको त्यो पुण्यलाई अन्तिम पटक पितृलाई उद्देश्य राखेर पुण्य विभाजन, पुण्य वितरण गर्न गइरहेको छौँ र पुण्य बाँड्ने काम हामी गर्न गइरहेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले सम्झिनुहोस् कि सुरुवातको दिनबाट आजसम्म हामीले जे जति पुण्य कर्म हामीले गरेर आएका छौँ, त्यस पुण्यको फल पितृ भएर जानुभएका बाबा आमा लगायत जति पनि कुल पितृहरू हुनुहुन्छ, जसलाई पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेका छन्, जसले इच्छा गरिरहेका छन्, उहाँहरूको लागि आज हामीले गरेको यो पुण्य बराबर प्राप्त भएर जाओस्, बराबर सबैले पाउन सकोस्। यो पुण्य हामीलाई मात्रै नभइकन सबै सत्व प्राणीहरूलाई जसलाई आवश्यकता परिरहेको छ, जसलाई खाँचो परिरहेको छ, उहाँहरू सबैलाई यो पुण्य बराबर पुगिजाओस्, सबै प्राणीहरू यो पुण्यको भागीदार बनेर जान सकोस् भनेर यसरी मनमा यसरी यहाँहरूले सम्झिरहनु होला। र सक्नुहुन्छ भने पाली भाषाबाटै हामीहरूसँगै पितृ उद्देश्य राखेर प्रार्थना गर्न सक्नुहुन्छ। अब यहाँहरूलाई आउँदैनन् भने चाहिँ अघि मैले भनेको जस्तै त्यसरी मन मनमा सम्झिरहनु होला। अनि मनमा पनि त्यसरी पितृलाई सम्झिरहने, अनि यो पानी पनि बिस्तारै झार्नुपर्छ है, बिस्तारै चुहाउनुपर्छ। अहिले चाहिँ होइन, हामीले यहाँ पाठ सुरु गर्दाखेरि अब हामी केही समयपछि पाठ सुरु गर्नेछौँ। यो पुण्य विभाजन गराइने र यो पुण्य वितरण, पुण्य विभाजन गराउने यो पाठ पुण्यानुमोदन पाठलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ। हाम्रा पूजनीय भन्तेज्यूहरू, खनागारीको गुरुमाज्यूहरू, हाम्रा उपस्थित हुनुभएका उपासक उपासिकाज्यूहरूले पनि आजका यस पुण्य कार्य गर्नुहुने सम्पूर्ण मर्स्याङ्दी मगर परिवारका ज्ञात अज्ञात पितृहरूलाई यो पुण्य बराबर पुगिजाओस् र सम्पूर्ण 31 भुवनमा रहेका सुखिता दुखिता प्राणीहरूले पनि यो पुण्यलाई प्राप्त गर्न सकोस् भन्दै समस्त प्राणीहरूप्रति अनुकम्पा राखिदिनु भई मैत्रीपूर्वक पाली भाषामा पुण्यानुमोदन पाठ उच्चारण गरौँ।
साधु साधु साधु।
पाठ सुरु गर्ने बित्तिकै पानी चुहाउने, अनि अहिले हामीले पाठ सुरु गर्दाखेरि है, पाठ सुरु गर्ने बित्तिकै चुहाउनु होला। अनि मन मनमा आफ्नो पितृलाई सम्झेर रहनु होला। अनि अन्तिममा साधु साधु भन्ने बेलामा चाहिँ पानी एकचोटि झामुलाई खाना दिनुहोस् है, पोखेर पनि केही फरक पर्दैन। ल, यति भन्दै अब सुरु गरौँ।
यातीनं होतु सुखिता होन्तु यातयो। इदं नो यातीनं होतु सुखिता होन्तु यातयो। इदं नो यातीनं होतु सुखिता कुनै प्रकारका दोषहरू भएको रहेछ भने पनि क्षमा याच्ने गर्छौँ। ओकास वन्दामि भन्ते कतं सब्ब अपराधं खमथ मे भन्ते। वन्दना गर्नुहोस् है, हात जोड्नु होला है, ढोक्न नसके भने। द्वितीयम्पि ओकास वन्दामि भन्ते कतं सब्ब अपराधं खमथ मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते कतं सब्ब अपराधं खमथ मे भन्ते। डोल्दै बस्नुहोस्।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सुख सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति मिनाते समिज्झतु।
साधु।